आज नेपालको संघीय संसदभित्र निकै चासोपूर्ण गतिविधि देखियो। यद्यपि आज कुनै सांसदले शपथ लिएका छैनन्, भोलिको लागि शपथ कार्यक्रम तय गरिएको छ। तर आजको दिन पनि संसदभित्र राजनीतिक माहौल निकै तातिएको देखियो। सबैभन्दा पहिले विभिन्न दलका नेताहरूबीच छलफल र रणनीतिक बैठकहरू भएका छन्। सत्ता पक्ष र विपक्ष दुवै पक्षले आफ्नो आफ्नो एजेन्डा अघि सार्न थालेका छन्। विशेष गरी सरकार गठन, मन्त्रालय बाँडफाँड र भावी नीति कार्यक्रमका विषयमा भित्री छलफल तीव्र भएको छ। विपक्षी दलहरूले सरकारमाथि दबाव सिर्जना गर्ने संकेत दिएका छन्। उनीहरूले पारदर्शिता, सुशासन र जनताको अपेक्षा अनुसार काम गर्नुपर्ने माग अघि सारेका छन्। त्यस्तै सत्ता पक्षले भने स्थिर सरकार र विकासका कामलाई अगाडि बढाउने प्रतिबद्धता दोहोर्याएको छ। आज संसद भवनभित्र नेताहरूबीच अनौपचारिक भेटघाट पनि धेरै देखियो। यी भेटघाटहरूमा खास गरी गठबन्धन कसरी बलियो बनाउने, कुन दललाई कति जिम्मेवारी दिने भन्ने विषयमा गहिरो छलफल भएको बताइएको छ। संसद बाहिर पनि राजनीतिक गतिविधि उस्तै सक्रिय देखिएको छ। विभिन्न दलका कार्यकर्ता र समर्थकहरू पनि आफ्ना नेताहरूको निर्णयको प्रतीक्षा गरिरहेका छन्। अब सबैको ध्यान भोलितर्फ केन्द्रित भएको छ, जहाँ नयाँ सांसदहरूको शपथ ग्रहण हुनेछ। भोलिको दिनले नेपालको राजनीतिमा नयाँ दिशा दिने अपेक्षा गरिएको छ। अहिलेसम्मको अवस्थालाई हेर्दा राजनीति अझै पनि सहमति र असहमतिको बीचमा चलिरहेको देखिन्छ। अब हेर्न बाँकी छ भोलिको शपथपछि देशको राजनीतिक अवस्था कतातिर मोडिन्छ। आउट्रो। यस्तै ताजा अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। लाइक, सेयर र सपोर्ट गर्नुहोस्।